धान हाम्रो देशको कृषि बालीमध्ये सबैभन्दा महत्त्वपूर्ण उत्पादन हुने बाली पनि हो र त्यसको प्रवर्धन, त्यसको विकास आज पनि आवश्यक छ, किनभने हामी अहिले विदेशबाट धान निर्यात गर्ने, आयात गर्ने स्थितिमा छौँ। त्यसलाई प्रतिस्थापन गरेर धानमा आत्मनिर्भर हुनु जरुरी छ, आवश्यक छ। तर अहिले पहाडी बेल्टमा चाहिँ धानका खेतहरू खाली हुने, तराईमा पनि कतिपय खाली हुने र एउटा अहिले के अवस्था, धान गहुँको सट्टामा अरू बालीनालीहरू जहाँ बढी फाइदा हुन्छ किसानलाई त्यतातिर पनि समाज त्यतातिर गइरहेको छ।
खोइ त आइपुग्नु भयो नि त। नचाहिँदो कुरा पत्ता लाग्दैन, त्यो त अन्धो पनि आउँछ क्या छामेर।
खैर, कृषिमा आत्मनिर्भर हाम्रो निम्ति, राष्ट्रका निम्ति अत्यन्त आवश्यक छ कि हामी आत्मनिर्भर अर्थतन्त्रको निर्माणका निम्ति कृषिमा कम्तीमा आत्मनिर्भर हुनु जरुरी छ। त्यसैले नेपाल सरकार र प्रदेश सरकारहरूले पनि यसका निम्ति थुप्रै कार्यक्रम कार्यान्वयन गर्ने चरणमा छन्। हामीले जस्तो निर्वाहमुखी कृषिबाट व्यावसायिक कृषिमा जान सकियोस् भन्नका निम्ति कृषिमा व्यावसायिक हिसाबले अगाडि बढ्न चाहनेलाई 5 वर्षसम्म ब्याज चाहिँ सरकारले तिर्दिने कार्यक्रम हामीले सुरु गरिराखेको छौँ। यहाँहरूलाई पनि म के अनुरोध गर्छु भने आफू थोरै जमिन छ, त्यसलाई 2, 4, 5 जना मिलेर त्यसलाई जमिनलाई एकै ठाउँमा ल्याएर त्यसलाई कुनै ठाउँमा दर्ता गरेर ब्याज अनुदानका निम्ति तपाईँहरूले हाम्रो कानुन बमोजिम अगाडि बढ्नुभयो भने जसले त्यसका निम्ति तयार हुनुहुन्छ, निवेदन दिनुहुन्छ, हामी कृषिमा 5 वर्षसम्म ब्याज चाहिँ तिर्दिने भन्ने चाहिँ के भने हामीले कार्यक्रम सुरु गरेका छौँ। यो सालदेखि सुरु गरेका छौँ। यो साल केही अगाडि बढेको छ र आउने सालदेखि अझ अगाडि बढोस्।
पछि लेखौँला कि
कृषिमा व्यवसायीकरण, निर्वाहमुखी कृषिलाई प्रोत्साहन गर्न मात्रै अर्थतन्त्र पनि बलियो नहुने, रोजगारीको सिर्जना पनि नहुने, राष्ट्रिय अर्थतन्त्रमा योगदान पनि नपुग्ने भएको हुनाले साना साना कृषिका टुक्राहरूलाई पनि त्यसलाई चाक्लाबन्दी गरेर सामूहिक खेती गर्ने, त्यसलाई संस्थागत गर्ने, त्यसलाई कहीँ दर्ता गरेर चाहिँ अगाडि बढ्ने हो भने जबसम्म त्यसबाट आम्दानी हुँदैन तबसम्म चाहिँ के भने आफै बलियो नहुँदासम्म सरकारले ब्याज तिर्दिने छ। नगरपालिका गाउँपालिकाहरूमा कृषि सम्बन्धी धेरै कार्यक्रम नेपाल सरकारले पठाएको छ। त्यो कति सदुपयोग भएको छ, कति दुरुपयोग भएको छ, त्यो चाहिँ सम्बन्धित पालिकाहरूले बुझ्ने कुरा हो। तर करोडौँको बजेट चाहिँ पालिकाहरूमा पनि कृषिका निम्ति सङ्घीय सरकारले सशर्त अनुदान मार्फत पठाएको छ, प्रदेश सरकारले सशर्त अनुदान मार्फत पठाएको छ। त्यहाँ पनि धेरै कृषिका कार्यक्रम छन्। यहाँहरूले बुझ्नुभयो भने कति चाहिँ के भने अब कति छ यसपालि आगामी वर्षमा कति छ थाहा छैन।
देवीजी मङ्गल अगाडि आउनु।
र राष्ट्रको ध्यान चाहिँ कृषिको आधुनिकीकरण, व्यवसायीकरण मार्फत कृषिमा अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रको विकासमा जोड दिने र निर्वाहमुखी खेती त छँदैछ, व्यावसायिक खेती मार्फत रोजगारीको सिर्जना हुने र आयमा, व्यक्तिको आयमा र राष्ट्रिय आयमा योगदान पुग्ने हिसाबले अगाडि बढ्नुपर्छ। हामी अब हिजोको कृषि युगमा छैनौँ, आजको नयाँ कृषि युगमा अव्यवसायीकरण सुरु भएको छ, आधुनिकीकरण सुरु भएको छ र मान्छेहरूले, किसानहरूले धान बाली गहुँ बाली मात्र होइन कि पशुपालन पनि व्यवसायिक हिसाबले अहिले किबी खेती, ड्रागन फ्रुट खेती, तरकारी खेतीमा व्यवसायीकरण क्रमशः अगाडि बढेको छ। हाम्रा पहाडी क्षेत्रहरू पनि म हिजो यसो भेटामा पुगेको थिएँ, पहाडको तरकारी चाहिँ छप्पै चाहिँ के अरे भेटामा देखिन्छ, प्रशस्तै चाहिँ के भने काउलीहरू आएको, सिबीहरू आएको, इस्कुसहरू प्रशस्त आएको देखिन्छ। र अब एउटा सुखद कुरा के हो भन्दा क्रमशः हाम्रो देश पनि व्यावसायिक कृषिमा अगाडि बढ्न खोजिरहेको छ र त्यसका निम्ति प्रदेश सरकारले पनि अर्को पनि हामीले एउटा कार्यक्रम सुरु गरेका छौँ। यदि उद्योग चलाउने हो भने, यदि त्यसका सबै शर्त पुरा गर्ने हो भने बिना धितो ऋण चाहिँ उपलब्ध गराउने, धितो चाहिँ सरकारले बसिदिने, किसानले चाहिँ ब्याज चाहिँ तिर्नुपर्ने, धितो राख्नु नपर्ने खालको योजना पनि हामीसँग छ। त्यो पनि हामीले सुरु गरेका छौँ। यो साउनबाट त्यो सुरु हुन्छ र कुल मिलाएर सरकार आफ्नो सामर्थ्य अनुसार कृषिलाई अगाडि बढाउने प्रयत्न गरिरहेको छ, किसानहरूले पनि प्रयत्न गरिरहेको छ। र संक्षेपमा 9 बजे मेरो अर्को एउटा र यो महत्त्वपूर्ण कार्यक्रममा सङ्खुवासभा समाजले कोशी प्रदेश सरकारलाई सम्झेर आमन्त्रण गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम मार्फत एउटा सन्देश के होस् भने हामी आधुनिक र नयाँ व्यावसायिक कृषिमा जानका निम्ति सङ्गठित ढङ्गको प्रयत्न प्रयास सबैले गरौँ। त्यसमा सरकारले, प्रदेश सरकारको तर्फबाट हामीले सक्ने कार्यक्रम जो अगाडि ल्याएका छौँ त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने र त्यसको लागि अरब बजेट चाहिन्छ भने पनि त्यो चाहिँ व्यवस्था गर्ने।
भनिकन हामीले अगाडि बढेका छौँ। यो धान दिवसले सबैलाई सन्देश जाओस् कि हामी मुलुक अब आधुनिक कृषि र व्यावसायिक कृषितर्फ अगाडि बढौँ, राष्ट्रिय अर्थतन्त्रको निर्माणमा सहयोग पुगोस् भन्दै चन्द्रबहादुरजीको विशेष पहलमा उहाँकै तपाईँकै खेत होइन, उहाँकै खेतमा आज यसपालि चाहिँ रित्तै हुन्छ कि क्या हो, धान दिवसमा कसैले बोलाउँदैन क्या हो भन्ने लागिरहेको थियो मलाई, कसैले बोलाएको थिएन। उहाँले घरैमा पुगेर निम्ता दिनुभयो, मैले सहर्ष ल हुन्छ। त्यो दिनको अर्को पनि हाम्रो कार्यक्रम छ अहिले 8 बजीदेखि भनेको थियो, त्यो 1 घन्टा चाहिँ चिया सिया खाने टाइम हो, 9 बजीदेखि सुरु गर्नुपर्ने हुनाले मैले छोटो समय मात्रै दिन सक्ने भएँ। र फेरि यहाँहरू सबै उपस्थितहरूलाई प्रदेश सरकारको तर्फबाट धेरै धेरै धन्यवाद। धान दिवसको सन्दर्भमा हार्दिक शुभकामना, सबैमा हार्दिक शुभेच्छा र व्यक्त गर्दै आफ्नो छोटो भनाइ अन्त्य गर्छु।
जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने यसपालि नेपाल सरकारको नारा छ र यस कार्यक्रममा हामीले कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय रेवती भण्डारी ज्यू र हाम्रो इटरी सुनसरी 2 कको माननीय पनि हुनुहुन्छ, उहाँको उपस्थिति छ। त्यसै गरी पूर्व उपसभामुख तथा हाम्रो सङ्खुवासभा समाजको आजीवन सदस्य, त्यसै गरी 3 नम्बर वडाका वडाध्यक्ष, त्यसै गरी सङ्खुवासभाली समाज तथा सङ्खुवासभाली नै हुनुहुन्छ इटरी 9का वडाध्यक्ष जितेन्द्र थापा, 4को वडाध्यक्ष भक्त लामा लगायत हामीले आमन्त्रण गरेका थियौँ। र अब म कार्यक्रमलाई थोरै औपचारिकता दिन चाहन्छु र समाजका अध्यक्ष चन्द्रबहादुर तामाङज्यूलाई अध्यक्षता ग्रहण गरिदिन म अनुरोध गर्छु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु निम्ति मैले आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती भण्डारीज्यूलाई अनुरोध गर्छु। त्यसै गरी अतिथि आसन ग्रहण पूर्व सभामुख र हाम्रो आजीवन सदस्य सर्वे पोखरेलज्यूलाई अनुरोध गर्छु। हाम्रो 3 नम्बर वडाको यही हामीले जो गरिरहेको भूगोलको वडाध्यक्ष, 3 नम्बर वडाको वडाध्यक्ष उमेश सुवेदीज्यूलाई पनि अनुरोध गर्छु। अब अरू कार्यक्रमलाई मैले यति नै गर्दै गएँ र अब हामी थोरै औपचारिकता, अब हामीले केही निर्धारित समयभन्दा ढिलो भएको हुनाले गर्दा हामी अरूलाई जोड्नेछौँ। नरबहादुर कर्माचार्य बहुउद्देश्य शिक्षालयको अध्यक्ष निर्मल बरालज्यू पनि आउँदै हुनुहुन्छ, सचिव बहादुर सिंह तामाङ पनि आउँदै हुनुहुन्छ। त्यसै गरी कृषि कार्यक्रम ISCAG coordinator Santoshi Chaudhary MSc AG हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ। अब उहाँहरू आउँदै गर्नुहुन्छ, हामी कार्यक्रमलाई अगाडि बढाउँदै जानेछौँ। र हाम्रो सङ्खुवासभाली समाजको कोषाध्यक्ष टिजी श्रीवाललाई यो स्वागत मन्तव्य गरिदिन अनुरोध गर्छु।